नमस्कार, म विष्णु मल्ल, नगर पार्षद अनि एमआइसी फाइनेन्स। र आज हजुरहरूको निम्ति म एउटा जरुरी सूचना लिएर आएको छु। विशेष त्यो के हो भन्दाखेरि अब हजुरहरूलाई थाहा भएकै कुरो हो, नगरपालिकामा अब हामीले धेरै कुरोहरू आधुनिकरण गर्दै जाँदैछौँ, जस्तै अनलाइन तपाईँको ट्याक्स कलेक्सन इत्यादि। अनि यो चाहिँ कस्तो भनेदेखिको धेरै यो हाम्रो पैसा रुपियाँको कार्यहरूमा पारदर्शिता देखाउन अनि इफिसियन्सी धेरै बढाउनको निम्ति चाहिँ यो सब गरिएको हो। र विशेष आज हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने अब मे 2 तारिक या अर्को महिनाको सुरुदेखि चाहिँ हामीले जुन चाहिँ बजारको डेलीको ट्याक्स हुन्छ या कर हामीले उठाउँछौँ, त्यो उठाउने पनि हामीले डिजिटाइज गर्दैछौँ। या यो जुन चाहिँ पस मेसिन भनिन्छ, जस्तो तपाईँहरूको बत्तीको बिलहरू पनि डाइरेक्टली त्यहीँनिर उठाइन्छ, यस्तै प्रकारको यो मेसिनद्वारा हजुरहरूको कलेक्सन गरिनेछ। अनि अर्को जरुरी सूचना चाहिँ के छ भनेदेखि अहिलेसम्म हामीले 15 रुपियाँको दरले हरेक पसलबाट उठाउँदै थियौँ, अब त्यो बढेर 25 रुपियाँ हुनेछ है। अनि गोर्खे हाटको पनि जुन चाहिँ हरेक बिहिबार लाग्दैछ त्यसको पनि यसरी नै डिजिटल यो पस मेसिनद्वारा नै कलेक्सन हुन्छ। अनि यो चाहिँ पहिलाकै दर छ, यो 200 रुपियाँ गरेर उठाइनेछ। अर्को सूचना हजुरहरूलाई के छ भनेदेखि यो जति पनि हाम्रो यो धुरी ट्याक्स छ, तपाईँले वर्षमा जुन चाहिँ पैसा तिर्न हुन्छ त्यो पनि अब सबै नै डिजिटाइज भयो अघि। अनि तपाईँहरूले जति पेमेन्ट गर्नुहुन्छ यो सबै अनलाइन हुनेछ। यो पानीको, यो तपाईँको घरको इत्यादि सबै नै अब डिजिटल भएर जानेछ। हामीले डाइरेक्टली यो हाम्रो स्टेट ब्याङ्क अफ इन्डियामा हाम्रो अकाउन्ट छ, हामीले उहाँहरूसँग लिङ्क गरेको छौँ। यो मेसिन पनि हामीलाई उहाँहरूले दिनुभएको छ। यो जब कलेक्सन गरिन्छ, कलेक्सन गर्दा चाहिँ जसले ट्याक्स दिनुहुन्छ उहाँले त्यहीँनिर रिसिट पाउनुहुन्छ। अनि जुन चाहिँ कर उठाइएको हुन्छ त्यो चाहिँ डिजिटली ब्याङ्कमा नै जम्मा भइहाल्छ।
माने यसको लागि कुनै एप्स त छैन?
अहिले चाहिँ एप छैन, तर हामीले अब अरू पनि धेरै कुरोहरूलाई चाहिँ आधुनिकरण गर्नको निम्ति चाहिँ हामीले कोही सफ्टवेयर इन्जिनियरिङ कम्पनीलाई हायर गरेर अब एप पनि चाँडै शीघ्र हामीले सुरु गर्ने विचार गरेका छौँ।
हजुर।
अब हामीले हजुरहरूले तिर्न पर्ने जति पनि करहरू छ यो सबै नै हामीले अनलाइन गर्दैछौँ। यसको निम्ति एप पनि तयारी हुँदैछ। अनि यो एप तयारी भइसकेपछि हजुरहरू सायद नगरपालिका पनि धाइरहनु पर्ने छैन, तपाईँहरूले यो डाइरेक्टली तपाईँको स्मार्टफोनबाट पनि तिर्न सक्नुहुनेछ।
कहिलेसम्म चाहिँ यो तयारी होला जस्तो छ?
एकदमै चाँडै हामीलाई यो सायद मे महिनाभित्रमा हामीले यो सबै तयारी गर्नेछौँ।
त्यतिन्जेल चाहिँ के अब त्यो सबै अरू तिर्नेहरू चाहिँ अलिक म्यानुअली तिर्नु पर्ने?
म्यानुअली, अहिले म्यानुअली भन्दा पनि अनलाइनै हो, तर उहाँहरू प्रत्यक्ष नगरपालिकामा आएर गर्नुहुन्छ।
आउनु।
तर सायद अब यो अर्को वर्षको जब तपाईँहरूले तिर्नुहुन्छ, यो तिर्दाखेरि चाहिँ नगरपालिकामा धाइरहनु पर्दैन भन्ने आशा राखेका छौँ।